गुड मर्निङ साथीहरू, ल सधैँ नै आज पनि नयाँ भिडियोको साथ तपाईँहरूमा उपस्थित भएको छु। कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबैजना सन्चै आरामै मस्तै व्यस्तै हुनुहुन्छ होला। ल आज पनि सधैँ नै नयाँ भ्लगहरू नयाँ भिडियोहरू बनाउँ भनेर हिँडेको छु म। कहाँ कहाँ पुग्छु, के के गर्छु, तपाईँहरूले भिडियो स्किप नगरिकन हेर्दै गर्नुहोला। यहाँ अब हिउँ परिसक्यो, हिउँ परेर नि अब चिसो सुरु भइहाल्यो, हिउँ देखिहाल्नु भयो। ब्याक साइडमा हेर्नुहुन्छ भने यो पुरै बाटो यस्तो छ, उज्यालो हल्का उज्यालो भइसक्यो। अब तपाईँहरूलाई मैले कहाँ कहाँ पुग्छु, के के गर्छु भन्ने कुरा सबै भिडियो मार्फत नै देखाउने छु, हेर्दै जानुहोला। सबैजनाले लाइक सेयर कमेन्ट सब्सक्राइब भने गर्न नभुल्नु होला भन्दै आजको भिडियो अब स्टार्ट गरौँ। हरेक ठाउँको क्लिपहरू तपाईँहरूलाई देखाउँदै जानेछु है त साथीहरू। ल अब तपाईँहरूलाई भिडियो हेर्न आउन अनुरोध गर्दै let start to video. हिमालतिर हिँड्दा जस्तो हुँदो रहेछ, पुरा हिउँ नै हिउँ, जता हेऱ्यो हेर्नुहोस् बाटाभरि पुरै। यतातिर उकालो लाग्नु पऱ्यो, कस्तो देखिँदो रहेछ भ्यू यहाँको पनि तपाईँहरूलाई एउटा क्लिप देखाइहालौँ। ढुङ्गा त ढुङ्गै ढुङ्गा हो, अनि यसमाथि राम्रो देख्छ होला जस्तो लाग्यो यहाँनिर। भएर यतातिर एक्लेको म आनन्द आउने ठाउँ देखियो। ल हेर्नुहोस्, हिमालय गए जस्तो भएन त साथी। ए पुरा ढुङ्गै ढुङ्गा भए पनि हिउँै हिउँ देखिएछ, जता गयो त्यतै हिउँको थुप्रो जस्तो देखिरहेछ है। राम्रो भ्यू आउँदो रहेछ। यस्तो छ जङ्गल र ढुङ्गा। ल यस्तो राम्रो देखिने ठाउँ रहेछ यो पनि। के कस्तो लाग्दैछ कमेन्टमा भन्नु होला। ब्याक साइडबाट हेर्नु त पुरा हिमाल चढे जस्तो अनुभव भयो पुरै। हेर्नुहोस्, होइन त साथीहरू, हिमाल चढे जस्तो पुरा हिमाल। यता त आइहाल्यो उक्लिने, त उक्लियो ओर्लिनुको टाढो भने जस्तो रहेछ नि त्यहाँ। ल म अहिले हिमालमा छु भने जस्तो भइसकेको छ। अब पल्लोपट्टि पनि जान्छु म यसै यसै, र तलबाट झरेर फेरि अर्को गन्तव्य हुँदै तपाईँहरूलाई हरेक ठाउँको क्लिपहरू देखाउने छु है त साथी। पुरा हिमालय हिमाल चढे जस्तो छ। अब यसै यसै झर्नु पऱ्यो, यताबाट झर्नु पऱ्यो। ल तपाईँहरूलाई कस्तो लाग्यो? अब पल्लोपट्टि पनि जाउँ, अनि त्यतैबाट तल झर्नु पर्ला। हिमालको यात्रा भने जस्तो भइसकेको छ हिउँले, चारैतिर हिउँ हिउँ छ। अब यस्तै नै हो, हरेक दिनको हरेक भिडियोहरू आउनेछ, हेर्नु होला। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूमाझ नयाँ नयाँ भिडियोहरू पस्किने नै छु। अब त यस्तो छ, पारिपट्टि हेर्नुहुन्छ भने ल हेर्नुहोस्, हिउँ हिमाल छ जस्तो के छ कि छैन कमेन्टमा भनिदिनु होला। मलाई त हिमाल चढेको अनुभव भइरहेछ। ल हेर, सेतै जता हेऱ्यो त्यतै सेतै।
ए ब्याकग्राउन्डमा हेर्नुहुन्छ भने ल हेर्नुहोस् यो। ल हिमाल छ यहाँ भने जस्तो छ है। हिमालको चुचुरोमा जस्तो अनुभव भइरहेको छ मलाई आज। ल हेर्दै जानुहोस् है त, अन्य ठाउँको पनि फेरि क्लिपहरू लिएर तपाईँहरूमाझ म पस्किने नै छु। ल म अहिले यता आइसकेँ, मलाई हिमाल हुँदै दौडिरहेको छु। तपाईँहरूलाई यतातिर पनि देखाउँ। हेर्नुहोस् हिमाल जस्तो देखिएछ कि छैन हरेक ठाउँमा। ल कहीँ केही देखिएछ? सेतो बाइक पुरै माइनसमा छ। त्यो भन्नाले यस्तो छ, चिप्लो पनि हुन्छ यहाँ, केयरफुल भएर हिँड्नुपर्ने छ। हरेक ठाउँको देखाउने उद्देश्यका साथ ल हेर्नुहोस्, माथि चढेँ, माथि नै हो, जता हेऱ्यो त्यतै हुन्छ है। ब्याकग्राउन्डमा देख्नुभएकै छ। यस्तै छ दिनचर्या, हरेक दिनको हरेक अपडेटहरू देखाउने उद्देश्यका साथ तपाईँहरूमाझ म हाजिर भएको छु। हेर्दै जानुहोस्। म अब ओह्रालो झर्दैछु, अब त्योभन्दा अर्को साइडतिर जानेछु है त। कहाँबाट हेर्दै हुन्छ, के गर्दै हुन्छ, हेरेर भए पनि इन्जोय गर्नुहोस्। तपाईँहरूलाई ठाउँहरू देखाउने उद्देश्यका साथ मैले गरेको छु। ल अब अन्य ठाउँको क्लिपहरू आउनेछ, हेर्दै जानु होला। फेसबुक र युट्युबमा दुवै ठाउँमा आउनेछ भिडियो। ल साथीहरू, म अहिले यतापट्टि आइसकेँ। यस्तो रहेछ यहाँ बस्ने ठाउँ, बच्चाहरू खेलाउने ठाउँ, स्कुल होला यो, पाइबा कति भन्छ यहाँ, किन्डर गार्डन हो, बच्चाहरूको स्कुल रहेछ यहाँ, खेल्ने ठाउँ जस्तो बनाइदिएको रहेछ। उता कुकुर दौडिँदैछ हिउँमा, यता पनि त्यही हो। म यस्तो ठाउँ हुँदै नयाँ ठाउँको गर्दै हिँडेको छु। घाम झुल्किसक्यो अहिले, घाम पनि देखिसकेको छ। आज क्लियर छ मौसम, त्यही भएको हुनाले अलिक चिसो बढी नै छ। म यसै थोरै जङ्गल पनि हिँड्दै हिँड्दै तल जानेछु। कहाँबाट हेर्दै हुनुहुन्छ है त। सबैजनाले लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नु होला। तपाईँहरूलाई नयाँ नयाँ ठाउँहरूको अवलोकन गराइनेछु, गराउँदै हिँडेको छु म। यता नजिकै तालको नजिक आइपुगेँ म। के के हो, ताल त तालै हो, नजिक नजिक आइसकेको छु म। यसरी यसरी हिँड्दै जाउँ। ल यस्तो ठाउँ रहेछ है। यस्तो मजाले बोटहरू पुरै ढाकेर राखेको छ। यो विन्टर भएको भएर, समर सुरु भएपछि फेरि यी सबै पानीमा दौडिने छन्। अहिले यस्तो छ है त साथी। ल हेर्नु साथी, म अहिले यो ठाउँमा आइपुगेँ। बिहान मजाले घाम भएर क्लियर छ मौसम, तब हुनाले यस्तो छ यही सिन। यता हेर्नुहोस्, यतै जङ्गलमा ठ्याक्क यता जङ्गल, यता बस्ती। के कस्तो बनेको छ भिडियो कमेन्टमा भन्नुहोला। तपाईँहरू सबैजनालाई यही सिनहरू देखाउनको लागि भने पनि म यहाँ हाजिर भएको छु।
ल घाम त क्या राम्रो देखिएछ, यस्तो राम्रो क्लियर आएछ। ल हेर्नुहोस् है, यस्तै छ यहाँ हरेक ठाउँको हरेक क्लिपहरू देखाउने बाचाका साथ तपाईँहरूलाई हरेक ठाउँहरूको भिजिट गराउने उद्देश्य हेर्दै जानुहोला, हेर्न नबिर्सनु होला, लाइक सेयर कमेन्ट स्किप नगरिकन हेर्नु होला है त साथीहरूलाई। यस्तो छ यहाँको सिनहरू, यस्तो छ यता बस्ती, ब्याकग्राउन्डमा त देखिहाल्नु भयो, यस्तो राम्रो देखिनेछ। सर घुम्दै जाँदा ल तपाईँहरूलाई यही भ्युज देखाउनको लागि भनेर पनि म यहाँ आइपुगेको। के कस्तो लाग्दैछ कमेन्टमा भन्नुहोला, माया गरिदिनु होला। यो ठाउँमा आइपुगेँ साथी, यस्तो छ यहाँ, मान्छे त सुनसान छ, त्यही पनि यिनीहरू अलिअलि हिँडिरहेकै हुन्छन्। म यो हिँडिरहेकै छु, तपाईँहरूलाई यो ठाउँहरूको भिजिट गराउँदै गाउँबाट हेर्दै हुनुहुन्छ, हेरेर मनोरञ्जन गर्नुहोला। के कस्तो लाग्दैछ कमेन्टमा भनिदिनु होला। ब्याकग्राउन्डमा यस्तो छ, ल हेर्नुहोस्, यस्तो क्लियर देखिएको छ। ए यहाँ एउटा चरा रहेछ, कराइरहेछ। यस्तो क्लियर मौसममा तपाईँहरूलाई यो पनि देखाउँ भनेर म यस्तो हिँडिरहेकै छु है त। हेर्दै जानुहोस् के कस्तो बनेको छ भिडियो। होइन त सही राम्रो आएको त हेर्नुहोस्, बेलुका घाम देखियो नि त। है चिप्लिँदो रहेछ त यो जुत्ता पनि, यहाँ ल्याउँदा चिप्लिएर हिँड्न अलि अप्ठ्यारो हुँदो रहेछ। अहिले छैन, गिटी हालिदियो भने सोर्नु पर्ने गिटी हाल्नुपर्ने हालेर हिँड्न छ है। दामी यस्तो राम्रो क्लियर रहेछ त। यहाँबाट फोटो लिनु। ल हेर्दै जानु होला, अन्य ठाउँको नि क्लिप आउनेछ है त साथी। अब सधैँ नै फेरि भिडियो पनि बनाइयो, तपाईँहरूलाई यो ठाउँहरूको पनि देखाइयो, के कस्तो लागेको छ कमेन्टमा भन्नु होला। फेरि भोलि नयाँ भिडियोको साथ उपस्थित हुने बाचा गर्दै तपाईँहरूलाई फेरि नयाँ नयाँ ठाउँ, नयाँ नयाँ भ्युज के कस्तो देखिनेछ, नयाँ ठाउँको पनि भिडियोहरू बनाएर हाल्ने नै छु। हरेक दिनको अपडेटहरू, म कहाँ कहाँ पुगेँ, के के गरेँ भन्ने कुराहरू हरेक दिनको अपडेटहरू तपाईँहरूमाझ पस्किने नै छु। हेरेर टाढै भए पनि हेरेर मनोरञ्जन गर्नुहोला, के कस्तो बन्दैछ भनिदिनु होला। तपाईँहरूको कमेन्टको प्रतीक्षामा बसेको हुनेछु म। कमेन्टहरू गर्न नभुल्नु होला, लाइक सेयर पनि गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै फेरि भोलि नयाँ भिडियोको साथ तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दै नयाँ ठाउँहरू देखाउने उद्देश्यका साथ म आज तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस् त, नमस्कार, शुभ दिन। सबैजना स्वस्थ मस्त व्यस्त रहनुहोला भन्दै फेरि पनि।
भिडियोको साथ उपस्थित हुने बाचा गर्दै आजलाई यो भिडियो यही अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।